नमस्ते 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 अनि स्वागत गर्न चाहन्छु कार्यक्रम संगीतका स्वरहरूको प्रतीक्षा गरिबस्नुभएका सम्पूर्ण दर्शकहरूलाई कार्यक्रम संगीतका स्वरहरूको अर्को नौलो श्रृङ्खलाबाट तपाईँको साथमा कार्यक्रम सञ्चालनमा म दिनेश गौतम तपाईँको साथमा आइसकेको छु। आज पनि हामी तपाईँको साथमा रहेर तपाईँभित्रको अन्तर्निहित कला अनि कलालाई हामी उजागर गर्नेछौँ। आज कार्यक्रमको 15औं श्रृङ्खला हो। 15औं श्रृङ्खलामा पनि तपाईँको साथमा हामी मिठा मिठा गीत सङ्गीत साथमा तपाईँकै आवाजसँगै रहनेछौँ। उसो त तपाईँको साथ सहयोग सपोर्ट मलाई मिलिरहन्छ, मैले भन्नै पर्दैन। यति बेला हामी नेपालको 8 बजी सकेको छ र आइसकेको छौँ तपाईँको साथमा र जापानको 11:15 भइसकेको छ, 11:15 भइसकेको छ र तपाईँको साथमा आइसकेका छौँ। हरेक शनिबार अनि मङ्गलबार तपाईँको साथमा कार्यक्रम संगीतका स्वरहरू हाम्रा पाकाको पेजबाट तपाईँको साथमा आइरहेका छौँ र आज कार्यक्रमको 15औं श्रृङ्खलासम्म हरदम सपोर्ट गर्ने साथ सहयोग दिने सबैजनालाई धेरै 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 धन्यवाद दिन चाहन्छु। पक्कै पनि आज पनि हामी तपाईँसँगै रहेर मिठा मिठा तपाईँकै आवाजलाई बुलन्द पार्नेछौँ। उसो त के गर्दै हुनुहुन्छ, जस्तो अवस्था हुनुहुन्छ त्यस्तै अवस्थामा भएर साथ दिनुहुनेछ। पक्कै पनि आशभन्दा बढी विश्वास गर्छु तपाईँको साथ सपोर्ट मलाई रहिरहनेछ, मैले भन्नै पर्दैन। र उसो त धेरै साथ दिइरहनु भएको छ, सपोर्ट गर्नुभएको छ, पक्कै पनि खुसी लाग्छ। उसो त तपाईँको साथ सपोर्ट सधैँभरि रहिरहेको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। आउनुहोस्, अबको एक घन्टा तपाईँसँगै रहेर हामी तपाईँसँगै भलाकुसारी गर्नेछौँ। कार्यक्रम संगीतका स्वरहरू कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुपर्छ। जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाको लागि हामी तपाईँको साथमा आइरहेका छौँ र जस्तो हुन्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। धेरै धेरै आभारी छु तपाईँको प्रतिक्रियाको लागि। उसो त शनिबारको बसाइमा तपाईँको साथमा कार्यक्रम सञ्चालनमा दिनेश गौतम रहेको छु भने मङ्गलबार जानकी कणेलको साथमा तपाईँले टोकियोबाट हेर्दै अनि सुन्दै आउनुभएको छ। उसो त यति बेला कार्यक्रमको सुरुवातमा एउटा कार्यक्रमको पूर्व राख्छु, त्यसपछि तपाईँको साथमा आउनेछु। कार्यक्रम छोडेर कतै नजानुहोला।
हे सुख दिन मसँग धन छैन, खुसी देउला नराम्रो मन छैन, फुल रसैको तिम्रो हुन नसके निर्माया हुन्न कसै।
हाम्रो गीत संगीत हाम्रो कला संस्कृति, हाम्रो कला संस्कृति जोगाउनु हामी सबैको उत्तरदायित्व। हजुर, यही उत्तरदायित्वलाई आत्मसात गर्दै देश विदेशमा छरिएर रहेको आवाजलाई हामी ल्याउँदैछौँ एकै ठाउँमा, हाम्रा भाका।
मेरा बाबै कति साह्रै मिठो बोलेको हो, बोली यसै मिठो हो कि चिनी घोलेको हो, लाउला गमिलो।
फेसबुक पेज हाम्रो भाकामा संगीतका स्वरहरू एकै ठाउँमा।
जापानको टोकियोबाट नेपाली समयअनुसार रातको 8 बजे अनि जापानको समयअनुसार रातको 11:15 बजे हेर्न अनि सहभागिता जनाउन नभुल्नुहोला। हरेक शनिबार कार्यक्रम सञ्चालक दिनेश गौतम अनि हरेक मंगलबार कार्यक्रम सञ्चालिका जानकी कँडेलको साथमा हामी तपाईको प्रतीक्षामा रहनेछौँ।
आउनुहोस्, सहभागिता जनाउनुहोस्, हामी तपाईसँगै रमाउनेछौँ जापानको टोकियोबाट।
कार्यक्रम
हाम्रा भाका, हाम्रा भाका। आहा, कार्यक्रम हाम्रो भाकाको प्रतीक्षामा बस्ने सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबै दर्शकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उसो त नयाँ वर्षको आगमन सँगसँगै नयाँ वर्षको धेरै धेरै शुभकामना दिन चाहन्छु। 2075 साल जे जस्तो भए पनि 2076 सालमा तपाईँले आँटे ताकेका कामहरू पुरा हुन्, सहजै पुरा हुन्। कसैको मनमा ठेस लाग्ने काम नहोस् र जसका बाँकी रहेका कामहरू छन् 2076 सालले पक्कै पनि पुरा गर्नेछ, यही आश गर्छु। र के गर्दै हुनुहुन्छ, पक्कै पनि आउनुपर्छ, सफा तपाईँको साथ सहयोग रहिरहनुपर्छ र कार्यक्रम अझै अगाडि बढाउनु मलाई अझै ऊर्जा मिल्छ, यही आश गर्छु। पक्कै पनि जोडिएर साथ दिने सबै साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आग्रह गर्न चाहन्छु, तपाईँले पनि कार्यक्रम सेयर गर्न सक्नुहुन्छ, सहभागिता जनाउन नसके पनि सेयर गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। किनकि तपाईँको एउटा सेयरले तपाईँभित्र रहेको अन्तर्निहित कला अनि कलालाई हजारौँको सामु पुर्याउन सहयोग पुग्नेछ। पक्कै पनि यही हाम्रो उद्देश्य हो। तपाईँभित्र रहेको कला अनि कलालाई पक्कै पनि तपाईँको आफन्त सामु पुर्याउने हाम्रो यो प्रयास रहिरहेको छ। तपाईँभित्रको अन्तर्निहित कला अनि कलालाई हामी पक्कै पनि तपाईँसँगै पुर्याउनको लागि तपाईँको साथमा आइरहेका छौँ। उसो त अबको एक घन्टा तपाईँसँगै रहनेछौँ र कार्यक्रम सङ्गीतका स्वरहरू तपाईँको साथमा टोकियोबाट हप्ताको दुई बार तपाईँको साथमा आइरहेको छ। उसो त शनिबारको बसाई दिनेश गौतमको साथमा सुन्दै र हेर्दै आइरहनु भएको छ, खुसी लाग्छ, साथ दिइरहनु भएको छ, सहभागिता जनाउनुहुन्छ, खुसी लाग्छ। धेरै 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 धन्यवाद दिनुपर्छ। पक्कै पनि सबै साथीहरूलाई क्रमशः लिन्छु मैले। धेरैजनाको रिक्वेस्ट आइरहेको छ। म सबै साथीहरूलाई नआत्तिनको लागि आग्रह गर्न चाहन्छु। उसो त कार्यक्रम कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुपर्छ र सबै साथीहरूको प्रतिक्रिया भए पनि हामी त्यही अनुसार अगाडि बढ्नेछौँ। उसो त तपाईँको आउने क्रम बढिरहेको छ र अहिले यति बेला पक्कै पनि हामीसँग जोडिनु कुबेर बैरागी। कुबेरजी नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते, आराम हुनुहुन्छ?
सर, नमस्कार, आराम हुन्छ, आरामै छु।
आराम छौँ, तपाईँ पनि आराम हुनुहुन्छ क्यारे? गोलकोटबाट जोडिनु भयो?
तपाईँ पनि आराम हुनुहुन्छ क्यारे? गोलकोटबाट जोडिनु भयो, बागलुङको गोलकोटबाट।
हजुर सर,
कार्यक्रम नियमित रूपमा हेर्नुहुन्छ, खुसी लाग्छ।
कार्यक्रम नियमित रूपमा हेर्नुहुन्छ, खुसी लाग्छ।
कुबेरजी, कार्यक्रम कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया भनिदिनु होला।
कुबेरजी, कार्यक्रम कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तो प्रतिक्रिया भनिदिनु होला।
एकदम राम्रो लाग्छ कार्यक्रम।
कुबेरजी, हेडफोन छ भने हेडफोन युज गरिदिनुको लागि आग्रह गर्न चाहन्छु।
कुबेरजी, हेडफोन छ भने हेडफोन युज गरिदिनको लागि आग्रह गर्न चाहन्छु।
तपाईँको आवाज सानो आइरहेको छ, फिडब्याक आइरहेको छ।
तपाईँको आवाज सानो आइरहेको छ अनि फिडब्याक आइरहेको छ।
सक्नुहुन्छ हेडफोन युज गरिदिनु, सक्नुहुन्न अलिकति नजिकबाट बोलिदिनुको लागि आग्रह गर्न चाहन्छु कुबेरजी।
सक्नुहुन्छ हेडफोन युज गरिदिनु, सक्नुहुन्न अलिकति नजिकबाट बोलिदिनको लागि आग्रह गर्न चाहन्छु कुबेरजी।
हेडफोन
कुबेरजी, सुनाइदिनुहोस्, नेपालतिरको खबर के छ, बागलुङतिरको खबर के छ, गलकोटको खबर के छ?
कुबेरजी, सुनाइदिनुहोस्, नेपालतिरको खबर के छ, बागलुङतिरको खबर के छ, गलकोटको खबर के छ?
गलकोटको खबर एकदम ठिकै छ। आज कोटा चैते दसैँ मेला हेरेर आएको, फर्केर अघि भर्खर फर्केर।
2075 सालको नयाँ वर्षको धेरै धेरै शुभकामना दिन चाहन्छु तपाईँलाई।
2075 सालको नयाँ वर्षमा धेरै धेरै शुभकामना दिन चाहन्छु तपाईँलाई।
पक्कै पनि आँटे ताकेको कामहरू पुरा हुन्।
त्यो पनि आगे ताकेको कामहरू पुरा हुन्।
हुन्छ कुबेरजी, ढिला नगरिकन तपाईँको आवाजलाई बुलन्द पार्नतिर लागौँ।
ढिला नगरिकन तपाईँको आवाजलाई बुलन्द पार्नतिर सुरिलो स्वरमा तपाईँको आवाज यति बेला बुलन्द पार्छौँ, त्यसपछि बाँकी कुरा गरौँला।
सुरिलो स्वरमा तपाईँको आवाज यति बेला बुलन्द पार्छौँ, त्यसपछि बाँकी कुरा गरौँला। सुरु गर्न सक्नुहुन्छ कुबेरजी।
सुरु गर्न सक्नुहुन्छ कुबेरजी।
हे हेरे मैले गरेर एक्सरे डाक्टरले नि तिम्रै रूप देख्छ रे, मनमा फुल्यो माया हो वनमा फुल्यो प्याउली, मेरो माया उदारो लैजाऊ दिए जोबन देउली त नि नदिए नदेउली। हस् सर।
कुबेरजी, मिठो आवाज छ क्यारे, यही आवाज सुनिरहँ लाग्छ।
कुबेरजी, मिठो आवाज छ क्यारे, आवाज सुनिरहँ लाग्छ।
पक्कै पनि कार्यक्रम सहभागिता गर्नुहुन्छ, साथ दिनुहुन्छ, खुसी लाग्छ।
पक्कै पनि कार्यक्रममा सहभागिता जनाउनुहुन्छ, साथ दिनुहुन्छ, खुसी लाग्छ।
र कार्यक्रम हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
र कार्यक्रम हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
कार्यक्रम हेरेर बस्नुभएको सम्पूर्ण मित्रहरूलाई नयाँ वर्ष 2076 सालको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु।
हजुर
हजुर
यो कार्यक्रम नियमित रूपमा हेरिदिनु होला, राम्रो छ कार्यक्रम।
हजुर,
हजुर,
पक्कै पनि कुबेरजी, तपाईँहरूको साथ चाहिन्छ, सपोर्ट चाहिन्छ।
पक्कै पनि कुबेरजी, तपाईँ साथ चाहिन्छ, सपोर्ट चाहिन्छ।
हामी बारम्बार भन्छौँ, तपाईँको साथ सपोर्ट रह्यो भने हामी अझै अगाडि बढ्नेछौँ।
हामी बारम्बार भन्छौँ, तपाईँको साथ सपोर्ट भयो भने हामी अझै अगाडि बढ्नेछौँ।
पक्कै पनि नयाँ वर्षको धेरै धेरै शुभकामना दिँदै आगामी सातामा तपाईँको सहभागिताको अपेक्षा गर्दै अहिले पनि बिदा गर्न चाहन्छु।
पक्कै पनि नयाँ वर्षको धेरै धेरै शुभकामना दिँदै आगामी साता पनि तपाईँको सहभागिताको अपेक्षा गर्दै यसलाई पनि बिदा गर्न चाहन्छु कुबेरजी।
हस् त सर।
कुबेर बैरागीजी जोडिनुभयो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। गलकोटको हटियाबाट बागलुङबाट जोडिनुभयो। सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पक्कै पनि सबै साथीहरू जोडिने क्रम जोडिरहेको छ र मसँग पक्कै पनि यति बेला कमेन्टहरू पनि आइरहेको छ, कमेन्टलाई पनि लिन्छु, जोडिने मित्रहरूको नाम पनि लिन्छु। त्योभन्दा पहिला परदेशी जीवन जोडिनुभयो, परदेशी जीवनलाई नमस्कार अनि स्वागत गर्न चाहन्छु।
हेलो, नमस्कार।
आराम हुनुहुन्छ?
एकदमै आरामै छु दाजु, ह्याप्पी न्यु इयर है।
सेम टु you भन्न चाहन्छु। पक्कै पनि तपाईँलाई पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। परदेशी जीवन कहाँबाट जोडिनुभयो एकचोटि फेरि अपडेट गराइदिनुहोस् हामीलाई।
हजुर हजुर। म चाहिँ मलेसियाबाट हो दाजु, मेरो घर चाहिँ।
मलेसियाबाट जोडिनुभयो, पक्कै पनि मलेसियाबाट नियमित रूपमा सहभागिता जनाउनुहुन्छ, खुसी लाग्छ।
हजुर।
पक्कै पनि कार्यक्रम कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। पक्कै पनि प्रतिक्रिया छ, दिनुपर्छ।
एकदमै राम्रो छ दाजु, एकदमै सहभागिता कलमा ल्याउनुहुन्छ, धेरै खुसी लाग्छ है, एकदमै राम्रो लाग्छ। खासै त्यस्तो सल्लाह सुझाव चाहिँ अहिलेसम्म भेटाएको छैन।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। पक्कै पनि केही भयो भने सल्लाह सुझाव दिनु होला, यही भन्न चाहन्छु। र आज परदेशी जीवनबाट बिछोडिएको आवाज एउटा सुन्छौँ तपाईँको आवाजमा। पक्कै पनि यो आवाजपछि फेरि कुराकानी गर्नेछौँ, सुरु गर्न सक्नुहुन्छ।
ल एकदम दाजु, म चाहिँ एउटा ट्र्याकमा प्रयास गर्छु है त।
हुन्छ हुन्छ, सुरु गर्न सक्नुहुन्छ।
ल, देउरालीमा ध्वजा भन्न त भन्थ्यो आमा घर छोडेर नजा भन्ने प्रयास गर्छु।
हुन्छ, छोटो मिठो गाइदिनु होला, समयको पनि ख्याल गर्नुपर्छ।
ल ल, म एउटा टुक्का गाउँछु नि।
ओके, अलिकति ट्र्याकलाई अलिकति ठुलो बनाइदिनु होला। ओके।
हे घर छोडेको अघिल्लो रात सम्झे आँसु झर्दै हे आमा, पस्केको भात सम्झे देउरालीमा ध्वजा, भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, अघिल्लो रात सम्झे आँसु झर्दै हे आमा, पस्केको भात सम्झे देउरालीमा ध्वजा, भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, भन्न त भन्थ्यौ आमा घर छोडेर नजा। Thank you दाजु, धन्यवाद।
परदेशी जीवनजी धेरै धेरै धन्यवाद दिन चाहन्छु। अलिकति ट्र्याक र गीतको तालमेल नमिले पनि मिठो आवाजमा हामीलाई गीत गाइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तमा कार्यक्रम हेरेर बस्ने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर। यति बेला कार्यक्रम लोक भाका हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई ह्याप्पी न्यु नयाँ सालको धेरै धेरै शुभकामना दिन चाहन्छु र कार्यक्रमलाई धेरै माया गरिदिनु होला, लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुल्नु होला, यही भन्न चाहन्छु दाजु है।
हुन्छ परदेशी जीवन, आउँदै गर्नुहोला, मलेसियाबाट सहभागिता जनाउँदै गर्नुहोला। आगामी साता पनि तपाईँको सहभागिता रहनेछ, आफ्नो केयर गर्नुहोला। र अन्तमा नयाँ वर्षको धेरै धेरै शुभकामना दिँदै बिदा हुन चाहन्छु। हस्, नमस्ते। पक्कै पनि परदेशी जीवन आउनुभयो मलेसियाबाट, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। धेरै साथीहरू मसँग वेटिङमा हुनुहुन्छ, सबै साथीहरूलाई म क्रमशः जोड्नेछु, अन्यथा नलिनको लागि आग्रह गर्न चाहन्छु। पक्कै पनि यति बेला रामु कणेलजी जोडिनुभयो, विशाल सापकोटा जोडिनुभयो, नमस्ते भन्नुहुन्छ। पक्कै पनि यति बेला निश्चल थापा जोडिनुभयो, नमस्ते, आराम हुनुहुन्छ निश्चलजी?
नमस्कार सर। आरामै हजुर। हजुर नि।
निश्चल थापा आराम छौँ। कहाँबाट जोडिनुभयो निश्चलजी?
म हाल चेन्नईबाट, इन्डिया।
इन्डियाबाट जोडिनुभयो। आज पहिलो सहभागिता क्यारे?
हजुर हजुर, पहिले सहभागिता।
कार्यक्रम हेर्नुहुन्थ्यो?
म नियमित हेरिरहेको छु। राम्रो लाग्छ।
कस्तो लाग्छ कार्यक्रम? राम्रो लाग्छ। पक्कै पनि कमी कमजोरी छ भने बताइदिन सक्नुहुन्छ।
राम्रो लाग्छ। हजुर।
आज निश्चल थापाजीको मुखार बिन्दुबाट के सुन्ने हामी, के सुनाउनुहुन्छ आज हामी?
त्यस्तो कमी कमजोरी कुनै पनि भेटेको छैन मैले। एउटा गीत सुन्नु,
हुन्छ, सुरु गर्न सक्नुहुन्छ।
गीत सुनाउँछु म।
हुन्छ, सुरु गर्न सक्नुहुन्छ। निश्चल थापाजी
हे, म एउटा गीत गाउँछु है, यो सुनेपछि पुरो पऱ्यो कि भन्ने।
हुन्छ, सुरु गर्न सक्नुहुन्छ निश्चल। हुन्छ।
सानो तिमीले के भन्यौ हिजो, के भन्यौ हिजो, रुँदा रुँदै हो नि रेशम शिरदेखि पाउ भिज्यो। यो त उसमा त गयो है।
प्रयास गर्नुहोस्।
रङ भयो कि हल्का।
हुन्छ, प्रयास गर्नुहोस्।
सुन्ने भछ रान ठाउँ, यो गीत भएन सर, अर्को म गाउँछु ल।
हुन्छ, सुरु गर्नुहोस्। छोटो समय छ, अलिकति समयलाई मध्यनजर गरिदिनु होला।
के भएको छ?
निश्चलजी।
हजुर आएको छैन मेरो।
हजुर, आवाज अलिकति काटिएर आएको छ निश्चलजी।
हे रहर सधैँ बस्नलाई सुखमा, मरेपछि दागबत्ती मुखमा, करोडपति भए नि मरेला हुनी, सबै कुरा थाहा छ मरे सबै सकिन्छ।
निश्चल थापाजीसँग हामी जोडिरहेका छौँ, खोइ किन अलिकति आवाज।
हजुर सर।
निश्चलजी, मिठो आवाजमा गीत गाइदिनु भयो, धन्यवाद दिन चाहन्छु।
हजुर।
र अन्तमा कार्यक्रम हेरेर बस्ने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ निश्चलजी?
जति पनि लाइभ हेरेर बस्नुभएको छ हाम्रो लोकभाका परिवार सम्पूर्ण कलाकार मित्रहरूलाई नमस्कार गर्न चाहिँ पुनः पनि आउँदै गरेको आइसकेको अब हाम्रो भित्रिसकेको नववर्ष 2076 को सम्पूर्ण हाम्रो लोकभाका हेरेर बस्नुभएका सम्पूर्ण कलाकार हाम्रो साथीहरूलाई नववर्ष 2076 को धेरै धेरै शुभकामना, म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र आगामी दिनहरूमा पनि तपाईँहरूको माझमा यसरी नै लाइभमा आउन पाऊँ भन्ने प्रतीक्षा पनि अपेक्षा गर्दै।
हजुर, पक्कै पनि निश्चलजीलाई पनि नयाँ वर्ष 2076 सालको हार्दिक मङ्गलमय शुभकामना दिँदै अहिले पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते। आगामी साता पनि तपाईँको सहभागिता रहनेछ यही आशा गर्छु। पक्कै पनि धेरै साथीहरूको चाप बढिरहेको छ, मैले सबैजनालाई क्रमशः लिनेछु। रामु कणेलजीले नमस्ते हुनुहुन्छ, नमस्ते भन्न चाहन्छु। पक्कै पनि कुबीर अभियोगीजी हुनुहुन्छ, नमस्ते भन्नुहुन्छ, नमस्ते भन्न चाहन्छु। पक्कै पनि हामीसँग जोडिएर गइसक्नु भएको छ। मोहन थापाजी हुनुहुन्छ, दुर्गा तमु जी हामीसँग जोडिनु भयो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। डम्मर थापाले पनि हेरेर साथ दिइरहनु भएको छ, धन्यवाद दिन चाहन्छु। मोहन थापाजी हुनुहुन्छ यति बेला ह्याप्पी न्यु इयर अल भनेर लेख्नुहुन्छ। पक्कै पनि हाम्रो तर्फबाट पनि नयाँ वर्षको धेरै धेरै शुभकामना दिन चाहन्छौँ। सुमन सुवेदीजी जोडिनुभयो, फुच्ची जानुजी जोडिनुभयो, प्रमोद भट्ट जोडिनुभयो, लक्की निर्मल छेत्रीजीले नमस्कार भनेर लेख्नुहुन्छ, नमस्कार भन्न चाहन्छु। लक्की निर्मल छेत्रीजीलाई पनि पक्कै पनि धन्यवाद दिन चाहन्छु। प्रेम कुणुलले जोडिनुभयो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। निरौला फणिन्द्रजी जोडिनुभयो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। परदेशी जीवनले लेख्नुहुन्छ दाजु नमस्कार, आरामै हुनुहुन्छ भनेर पक्कै पनि आराम छौँ। ल दाजु जाम सुस्तै सुस्तै भनेर लेख्नुहुन्छ, पक्कै पनि सुस्तै सुस्तै जान्छौँ, हेरेर साथ दिनु होला यही भन्न चाहन्छु। शेष राज पाठकजीले हामीलाई लेख्नुहुन्छ नमस्ते ब्रो, नयाँ बस पार्कको अनिगिन्ती नयाँ वर्षको सायद नयाँ वर्षको अनिगिन्ती शुभकामना हिरोसीमाबाट हेर्दैछु भनेर लेख्नुहुन्छ, धन्यवाद दिन चाहन्छु उहाँलाई पनि। सबै साथीहरूलाई म जोड्ने प्रयासमा छु, खोइ किन मलाई इन्भाइट गर्नुभएको छ, इन्भाइट गरिसकेपछि कल उठाउनु भएको छैन, सबै साथीहरूलाई उठाउनको लागि आग्रह चाहन्छु। सन्दीप छेत्री हुनुहुन्छ यति बेला, एपी मगरजी जोडिनुभयो।
हेलो,
एपीजी नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते दाजु, आरामै हुनुहुन्छ? एकदमै आरामै।
कहाँबाट जोडिनुभयो एपीजी?
ए, म अहिले चाहिँ चेन्नईदेखि हो, इन्डियाको।
वाइपिजी का अरे, वाइपिजी चेन्नईबाट जोडिनुभयो।
हजुर हजुर, अनि आरामै हुनुहुन्छ?
कार्यक्रम हेर्नु हजुर आराम छौँ, तपाईँलाई?
म पनि एकदमै आरामै छु।
पक्कै पनि आउँदै गरेको नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु वाइपिजी।
हजुर हजुर, तपाईँलाई पनि thank you है।
कार्यक्रम कस्तो लाग्छ? कार्यक्रम हेर्नुहुन्छ? अघिल्ला श्रृङ्खलाहरू हेर्नु भएको थियो?
हेरिराखेको थिएँ तर लाइभ भिडियो चाहिँ हजुरको चाहिँ फर्स्ट टाइम हो है।
खुसी लाग्यो, पहिलो सहभागिता हो। आज कार्यक्रममा के लिएर आउनु भएको छ?
अब खै एउटा सायरी सुनाइदिइहालौँ न।
हुन्छ, सुरु गर्न सक्नुहुन्छ एपीजी।
ए ल, म सुरु गर्छु है।
हुन्छ।
फुल राम्रो लाली गुराँस, मन्दिर राम्रो मनोकामना, फुल राम्रो लाली गुराँस, यही छ मेरो तर्फबाट 2076 सालको शुभकामना, यही छ मेरो तर्फबाट 2076 सालको शुभकामना। ल हुन्छ है दाजु।
वाइपिजी धेरै धेरै धन्यवाद दिन चाहन्छु र कार्यक्रम हेरेर बस्ने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ अन्तमा?
अरू त के नै भन्नु सर, अब त्यही हो दाजु, अब आफूले जे सोचेको छ है, अब 2075 काममा अब 75 सालमा जे आफूले सोचेको थियो त्यो काम चाहिँ एकदम 76 सालमा चाहिँ पुरा होस्, त्यही नै भन्न चाहन्छु है।
हजुर हुन्छ वाइपीजी, आगामी श्रृङ्खलामा पनि तपाईँको सहभागिता रहनेछ, यही अपेक्षाका साथमा अहिले बिदा गर्न चाहन्छु। वाइपी जीले सहभागिता जनाउनु भयो भारतबाट, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। सबै साथीहरूलाई म पक्कै पनि जोड्नेछु क्रमशः, अन्यथा नलिनुहोला। सन्दीप छेत्रीजी हुनुहुन्छ, परदेशी जीवन ह्याप्पी न्यु इयर भन्नुहुन्छ, धन्यवाद दिन चाहन्छु। सरोजजीले हेरेर बसिरहनु भएको छ। भुवन ढुङ्गानाजीले अर्को दिदीलाई नि यस्तै बोल्न सिकाउनु सर भनेर लेख्नुहुन्छ, पक्कै पनि यो कमेन्टलाई पनि यो तपाईँको सल्लाह सुझावलाई पनि हामी मनन गर्नेछौँ। पक्कै पनि धन्यवाद दिन चाहन्छु भुवनजी, धेरै धेरै धन्यवाद दिन चाहन्छु। मनोज पौडेल मुक्तिजी हुनुहुन्छ, उहाँ पनि हामीसँग जोडिनुभयो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। हाई भन्नुहुन्छ, हाई लेख्छु, हाई भन्नुहुन्छ, हाई भन्न चाहन्छु, नमस्ते भन्न चाहन्छु। रमेश खड्काजी हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। दुर्गा तमुजीले लेख्नुहुन्छ happy new year all of हाम्रो भाका हेरेर बस्ने भएका सम्पूर्णलाई भनेर लेख्नुहुन्छ। पक्कै पनि दुर्गाजीलाई पनि नयाँ वर्ष 2076 सालको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। र यति बेला नयाँ वर्ष 2076 सालको पावन अवसरमा बुबा आमा दिदी बहिनी इष्टमित्र साथीभाइहरूमा हार्दिक मङ्गलमय शुभकामना भनेर लेख्नुहुन्छ पौडेल मनोज पौडेल मुक्तिजीले, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। नेहा फुनजीले पनि हामीलाई हेरेर साथ दिइरहनु भएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। सुशान्त धितालजी डम्मर थापा डम्मरजीले लेख्नुहुन्छ ह्याप्पी न्यु इयर भन्नुहुन्छ, पक्कै पनि ह्याप्पी न्यु इयर भन्न चाहन्छु। ह्याप्पी न्यु इयर भनेर लेख्नुहुन्छ नेहा फुनजीले, उहाँलाई पनि ह्याप्पी न्यु इयर भन्न चाहन्छु पक्कै पनि। र यति बेला मसँग जोडिएर सबै साथीहरूले साथ दिइरहनु भएको सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। ह्याप्पी न्यु इयर दिनेश भनेर लेख्नुहुन्छ मिलन केसीजीले, ह्याप्पी न्यु इयर भन्न चाहन्छु मिलनजीलाई पनि। यति बेला निश्चल थापा अनुभवजीले लेख्नुहुन्छ नमस्कार दिनेश सर अनि लोक भाका परिवार भनेर लेख्नुहुन्छ, पक्कै पनि निश्चलजी नमस्ते भन्न चाहन्छु। यति बेला हामीलाई हेरिरहनु भएको छ भने पक्कै पनि नमस्कार भन्न चाहन्छु। र सबै साथीहरूलाई मैले कल गरिरहेको छु, खोइ किन जोडिनु भएको छ र मसँग अलिकति टाढिनु पनि भएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सुरज लामी सानेजी जोडिनु भयो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। ढकाल मन्ता जोडिनु भयो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। यति बेला मोहन थापा हामीसँग सम्पर्कमा हुनुहुन्छ। मोहनजी नमस्ते, आराम हुनुहुन्छ?
हजुर नमस्कार, आरामै हजुर। हजुर नि।
मोहनजी, नयाँ वर्ष 2076 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। पहिलो फर्स्ट त अनि मोहनजी फुनाबासीबाट जोडिदिनु भयो, सुनाउनुहोस् के छ खबर?
हजुर बास ठिकठाकै छ भन्नु पर्यो। हजुरको सुनाउनु।
ठिकठाक छ, मेरो पनि ठिक छ। पक्कै पनि यस्तै हो, काम गर्ने बस्ने त्यही त हो, परदेशको जीवन तपाईँलाई पनि थाहा छ। अवश्य त मोहनजी हाम्रो कार्यक्रमको नियमित दर्शक भन्न चाहन्छु म, नियमित हेर्नुहुन्छ, कमी कमजोरीहरू औँलाइदिनुहुन्छ, धेरै धेरै खुसी लाग्छ।
हजुर
आज कार्यक्रममा के गर्नुहुन्छ?
हजुर।
आज कार्यक्रममा पक्कै पनि मिठो आवाजमा गीत गाउनुहुन्छ।
हजुर, छोटो मिठो गाइरहेको छु मैले।
हुन्छ, छोटो मिठो गाउनुहोस्।
ए तिम्रो हाम्रो भेट भएको दिन, भेट भएको दिन, सङ्लो पानी निर्माया चैते दसैँ मेलैमा बसो माया ख्याल ख्यालैमा, भेट भएको दिन, भेट भएको दिन, बसो माया निर्माया ख्याल ख्यालैमा, चैते दसैँ मेलैमा बसो माया ख्याल ख्यालैमा। यति नै हो, खासै आउन त आउँदैन त्यही पनि।
मोहनजी चैते दसैँ मेलामा बस्यो माया ख्यालै ख्यालैमा पक्कै पनि धन्यवाद दिन चाहन्छु, मिठो आवाजमा गीत गाइदिनु भयो। र मोहनजी कार्यक्रम हेरेर बस्ने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
हजुर, सबैलाई नयाँ वर्षको शुभकामना छ भन्न चाहन्छु।
मोहनजीलाई एउटा कुरा सोध्न चाहन्छु, हाम्रो साउन्ड आएको छैन भनेर धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ, के छ त्यस्तो प्रब्लम आइरहेको छ साउन्डमा?
सानो हल्का प्रब्लम आइरहेको छ।
यसलाई हामी प्रयास गर्नेछौँ। हुन्छ मोहनजी, आजलाई भने बिदा गर्न चाहन्छु, आगामी साता पनि तपाईँको सहभागिता रहनेछ। पक्कै पनि मोहन थापा जोडिनुभयो, फुनाबासीबाट जोडिनुभयो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। पक्कै पनि सबै साथीहरूलाई म क्रमशः जोड्नेछु। यति बेला दिलीप श्रेष्ठजीले पनि हामीलाई हेरेर साथ दिइरहनु भएको छ। यति बेला दामोदरजी जोडिनुभयो, दामोदरजी नमस्ते, आराम हुनुहुन्छ?
हजुर आरामै।
दामोदरजी कहाँबाट जोडिनुभयो हामीलाई अलिकति बताइदिनुहोस् न।
म ओसाकादेखि हजुर।
ओसाकाबाट जोडिनुभयो।
हजुर।
आज कार्यक्रममा दोस्रो सहभागिता हो क्या?
हजुर, दोस्रो पटक।
दोस्रो सहभागिता, खुसी लाग्यो। पक्कै पनि कार्यक्रम हेरिरहनुहुन्छ, कस्तो लाग्छ भन्नुहोस् त?
हजुर। फेरि भन्नु त आवाज आएन।
कार्यक्रम कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला।
कार्यक्रम एकदम राम्रो लाग्छ, हेरिरहेको छु।
हजुर,
योभन्दा अघिल्लो चोटि पनि अब सहभागी भएको थिएँ, अब नेटको प्रब्लमले गर्दा गाउन पाइएन।
पक्कै पनि दामोदरजी, तपाईँको तालीभन्दा हामीलाई गालीको आवश्यकता छ, पक्कै पनि गाली गरिरहनु होला, यही भन्न चाहन्छु। र दामोदरजीको आवाजमा एउटा गीत सुन्छौँ क्यारे आज, गीत अथवा के सुनाउनुहुन्छ?
हजुर, गीत नै सुनाउँछु अरे।
हुन्छ, सुरु गर्न सक्नुहुन्छ दामोदरजी।
जहाँ भेट्थे हरेक साँझ, छिटै आऊ एक्लै छु म आज। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। ए कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। ए तिमीलाई मैले बिर्सौला कसरी। हस् त हजुर, यति नै।
कहाँ गयो भँगेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी, पक्कै पनि नबिर्सनु होला दामोदरजी, यही भन्न चाहन्छु। र 2076 सालको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु।
हजुर।
पक्कै पनि आँगनमा छाइसकेको छ, पक्कै पनि हाँसी खुसीका साथ जसरी 2075 साल बित्यो त्यसरी 76 साल पनि बितोस्, यही शुभकामना दिन चाहन्छु दामोदरजीलाई।
हजुर, हजुरलाई पनि सेम टु you भन्न चाहन्छु।
धन्यवाद दिन चाहन्छु। हुन्छ दामोदरजी, आगामी साता पनि तपाईँको सहभागिता रहनेछ। अन्तमा कार्यक्रम हेरेर बस्ने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ, छोटो रूपमा सम्झिदिनु।
आउँदै गरेको 2076 सालको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु।
हुन्छ दामोदरजी, आउँदै गर्नुहोला, अहिले पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते। दामोदरजी जोडिनुभयो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। पक्कै पनि जोडिने आउने छुट्ने क्रम जोडिरहेको छ, सबै साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। फिडब्याक आयो के भनेर लेख्नुहुन्छ, पक्कै पनि आज साउन्डमा अलिकति प्रब्लम छ भन्ने कुरा सुनेर मैले मिलाउने प्रयास गरिरहेको छु। यति बेला सागर पराजुलीजी, सन्तोष कार्कीजी, ऋतु गैरेजीले हाहा भनेर लेख्नुहुन्छ, भरत बमजीले पनि हेरेर साथ दिइरहनु भएको छ, पक्कै पनि धन्यवाद दिन चाहन्छु। यति बेला सन्तोष कार्कीजी जोडिनुभयो। सन्तोषजी नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते हजुर सर, आरामै। हजुर सन्चै हुनुहुन्छ?
सन्चै छु सन्तोषजी, कहाँबाट जोडिनुभयो सन्तोषजी?
म इन्डियादेखि सर, इन्डिया बनारसदेखि।
इन्डियाबाट जोडिनुभयो। सुनाइदिनुहोस्, इन्डियातिर खबर सुनाइदिनुहोस्, अलिकति गर्मी छ क्यारे?
हजुर गर्मी बढिरहेछ सबै त्यस्तै हो, नयाँ नौलो खासै
गर्मी बढिरहेको छ, आफ्नो केयर गर्नु होला। र सन्तोषजी कार्यक्रम हेरिरहनुहुन्थ्यो?
नै, फर्स्ट टाइम आज।
फर्स्ट टाइम, कस्तो लाग्दैछ कार्यक्रम?
एकदम राम्रो छ।
तपाईँको सल्लाह सुझावको अपेक्षा गर्छु, पक्कै पनि तपाईँको साथ सद्भावको अपेक्षा गर्छौँ।
अनि आउँदै गरेको नववर्षको शुभकामना हजुर लगायत सम्पूर्ण लोकभाका हेरेर बस्नुहुने सम्पूर्ण साथीहरू लगायत हाम्रो लोकभाका अल टिमलाई।
धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँलाई पनि ह्याप्पी न्यु इयर भन्न चाहन्छु सन्तोषजी। हुन्छ सन्तोषजी, आज कार्यक्रममा के गर्नुहुन्छ?
Thank you sir.
गीत गाउनुहुन्छ, गजल भन्नुहुन्छ, के गर्नुहुन्छ?
हजुर थोरै गीत गाउँछु।
हजुर हुन्छ, सुरु गर्न सक्नुहुन्छ सन्तोष।
हुन्छ सर।
हुन्छ।
हे पूर्व पश्चिम उत्तर दक्षिण जहाँ गए नि बिर्सनै सकिन, लाउँछ माया नलाउने होइन नि, लाउँछ माया नलाउने होइन नि, माया तिमीले वास्तै गर्दिनौ क्यारे, मैले मात्रै सम्झेर भएन नि, लाउँछ माया नलाउने होइन नि, माया तिमीले वास्तै गर्दिनौ क्यारे, मैले मात्रै चाहेर भएन नि, मैले मात्रै सम्झेर भएन नि। हजुर सर।
सन्तोषजी, पक्कै पनि मैले मात्रै सम्झेर भएन नि, मिठो आवाजमा तपाईँको गीत सुन्यौँ र सन्तोषजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, मिठो आवाजमा गीत प्रस्तुत गरिदिनु भयो। र कार्यक्रम हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ सन्तोषजी?
हजुर thank you so much. कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई आउँदै गरेको नववर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र कामना पनि गर्न चाहन्छु सम्पूर्णमा मा दुर्गा माताले सुख स्वास्थ्य सुख शान्ति समृद्धि सधैँ छाइरहन्, यही कामनाका साथ छुटिन चाहन्छु सर।
हजुर हस् त नमस्ते सन्तोषजी, पक्कै पनि आगामी साता पनि तपाईँको सहभागिता रहनेछ, यही अपेक्षाका साथमा बिदा गर्छु। पक्कै पनि सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नयाँ वर्ष 2076 सालको हार्दिक मङ्गलमय शुभकामना दिनेश सर एवं लोक भाका परिवार भनेर लेख्नुहुन्छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु निश्चल थापाजीलाई। यति बेला रमेश मगरजी आउनुभयो, राज मगरजीले पनि हेरेर साथ दिइरहनु भएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। लक्की निर्मल छेत्रीजीले धेरै राम्रो छ, बेस्ट अफ लक भन्नुहुन्छ, धन्यवाद दिन चाहन्छु लक्की निर्मलजी। ह्याप्पी न्यु इयर भनेर लेख्नुहुन्छ कला कौडेलजीले, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। तिलबहादुर कार्कीजीले ओके भन्नुहुन्छ, पक्कै पनि उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। होमनाथ पराजुलीले पनि हामीलाई हेरेर साथ दिइरहनु भएको छ, सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबिना अधिकारीजी हुनुहुन्छ यति बेला, धेरै राम्रो छ ज्वाइँ राजाज्यू भनेर लेख्नुहुन्छ, पक्कै पनि धन्यवाद दिन चाहन्छु सबिनाजीलाई पनि। र यति बेला निरु थापाजीले ह्याप्पी न्यु इयर भन्नुहुन्छ, ह्याप्पी न्यु इयर भन्न चाहन्छु। जोइन कल मी भनेर लेख्नुहुन्छ, पक्कै पनि मैले जोड्ने प्रयास गरिरहेको छु सबै साथीहरूलाई, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। बेस्ट अफ लक भनेर लेख्नुहुन्छ सन्तोष कार्कीजीले, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। यमुना थापाजीले मलाई नि कल गर्नु दाई भनेर लेख्नुहुन्छ, पक्कै पनि यमुना थापाजी मैले एक फेरि आग्रह गर्न चाहन्छु, तपाईँ हामीसँग सम्पर्कमा आउनको लागि तपाईँले हाम्रा भाकाको यो पेजलाई लाइक अनि फलो गरिदिनको लागि आग्रह गर्न चाहन्छु। पक्कै पनि लाइक अनि फलो गरिदिनु भएन भने हामीसँग जोडिन सकिँदैन, यही भन्न चाहन्छु। ह्याप्पी न्यु इयर हाम्रो भाका अल टिम भनेर लेख्नुहुन्छ सन्तोष कार्कीजीले, धन्यवाद दिन चाहन्छु। पक्कै पनि तपाईँलाई पनि ह्याप्पी न्यु इयर भन्न चाहन्छु। 2076 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु सम्पूर्ण मनहरूप्रति भनेर लेख्नुहुन्छ फुची चानुजीले, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। दाइ मलाई है भनेर लेख्नुहुन्छ यमुना थापाजीले, पक्कै पनि यमुनाजी यति बेला मलाई हेरिरहनु भएको छ भने मैले तपाईँलाई पक्कै पनि कल गरिरहेको छु, खोइ किन उठाउनु भएको छैन। सबै साथीहरूलाई जोड्ने प्रयासमा छु, खोइ किन साथीहरू एड हुनुभएको छ त्यसपछि उठाउनुहुन्न फोन, यो पक्कै पनि हाम्रो प्रब्लम हो कि के हो। सन्तोष कार्कीजीले दिनेश सर नमस्ते ह्याप्पी न्यु इयर भन्नुहुन्छ, ह्याप्पी न्यु इयर भन्न चाहन्छु। मोहन थापाजीले कल मी प्रो भन्नुहुन्छ, पक्कै पनि हामी मोहनजीसँग कलमा आइसकेका थियौँ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हिरेन्द्र राहुलजीले एडमी भनेर लेख्नुहुन्छ, पक्कै पनि हिरेन्द्रजीलाई पनि धन्यवाद दिन चाहन्छु। सुजन गौतमजी जोडिनुभयो, कविन्द्र नेउपानेजी जोडिनुभयो, छेत्री जीवनजी जोडिनुभयो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। आरजे गुरुङजी जोडिनुभयो, नमस्कार भनेर लेख्नुहुन्छ सुजन गौतमजीले, नमस्कार भन्न चाहन्छु। सीता थापा जोडिनुभयो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। नरेश बोराजी जोडिनुभयो, वा भनेर लेख्नुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। पक्कै पनि सूर्य थापा जोडिनुभयो, पक्कै पनि यति बेला सन्तोष कार्कीजीले कमेन्ट गर्नुभएको छ, दिनेश सर लौ हामीलाई नि जोड्नु पर्यो है बराई भनेर लेख्नुहुन्छ, पक्कै पनि जोडिसकेका छौँ, सही हो सही हो भनेर लेख्नुहुन्छ जीवनजीले, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। दामोदर रायमाझीजी हुनुहुन्छ, रामजालीजी सरी रामजालीजी, उहाँलाई पनि नमस्कार भन्न चाहन्छु। पक्कै पनि आरके पौडेलजीले पनि हेरेर साथ दिइरहनु भएको छ। सबै साथीहरूलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। शर्मा रामोजी हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। पक्कै पनि सबै साथीहरूलाई म क्रमशः जोड्नेछु। हरि राम गौतमजी जोडिनुभयो, ह्याप्पी न्यु इयर भन्नुहुन्छ, ह्याप्पी न्यु इयर भन्न चाहन्छु। भोइस नै सुनिएको छैन सर भनेर लेख्नुहुन्छ, पक्कै पनि हामी यो प्रब्लमलाई सल्भ गर्ने जमर्को गरिरहेका छौँ। दामोदरजी यति बेला सुनिएको छ कि छैन एकचोटि हामीलाई कमेन्ट गरिदिनको लागि आग्रह गर्न चाहन्छु। पक्कै पनि मैले आवाज सुनिएन भनेर लेख्नु भएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र फेरि पनि कमेन्ट गरिदिनको लागि आग्रह गर्न चाहन्छु। यति बेला ढकाल मन्ताजीले कल मी भनेर लेख्नुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। खोइ किन सबै साथीहरूलाई जोड्ने प्रयासमा छु, कल आइरहेको छ, साथीहरूलाई उठाउनु भएको छैन, पक्कै पनि सबै साथीहरूलाई उठाउनको लागि आग्रह गर्न चाहन्छु। जसले हेरेर साथ दिइरहनु भएको छ सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। वीरेन्द्र साहनी पनि जोडिनुभयो, अनिता छेत्री जोडिनुभयो, वीरेन्द्र साहनीजीले हाई भनेर लेख्नुहुन्छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। टिकाराम कणेलजीले हेलो भन्नुहुन्छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। नारायण शर्माजीले पनि हामीलाई हेरेर साथ दिइरहनु भएको छ। सरोज शर्माजी हुनुहुन्छ, हेलो भन्नुहुन्छ। मङ्गलजीले, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। पक्कै पनि सपना ठकुरीजीले ह्याप्पी न्यु इयर अलमा भनेर लेख्नुहुन्छ, धन्यवाद दिन चाहन्छु र ह्याप्पी न्यु इयर भन्न चाहन्छु। सबैजना साथीहरूलाई धन्यवाद दिन चाहन्छु। पक्कै पनि खोइ किन मैले जोड्ने प्रयासमा छु, सबै साथीहरूलाई जोड्न सकिरहेको छैन र सबै साथीहरूलाई लिने प्रयासमा छु। सबै साथीहरूलाई वेट गर्नको लागि आग्रह गर्न चाहन्छु। अनिता छेत्रीजीले ह्याप्पी न्यु इयर भन्न चाहनुहुन्छ भन्नुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। धनमाया थापाजी जोडिनुभयो। लक्की निर्मल छेत्रीजीले नमस्कार हेड मी भनेर लेख्नुहुन्छ। लक्की निर्मलजी यति बेला मलाई हेरिरहनु भएको छ भने पक्कै पनि तपाईँलाई जोड्ने प्रयासमा छु। लक्कीजी, लक्की निर्मलजी, पक्कै पनि सबैजनालाई धेरै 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 धन्यवाद दिन चाहन्छु। यति बेला लक्की निर्मलजी जोडिनुभयो। लक्की निर्मलजी नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते, आरामै छ भन्नुपर्छ। हजुर आरामै हुनुहुन्छ?
आराम छौँ। कहाँबाट जोडिनु भयो लक्की निर्मलजी? आज तेर्सो बसाइ हो क्यारे तपाईँ हाम्रो?
हजुर त्यसो भए म जापानको नाकानोबाट।
टोकियोबाट जोडिनु। हजुर, पक्कै पनि आराम हुनुहुन्छ क्यार?
हजुर हजुर हजुर, आराम भन्नुपर्छ।
सुनाइदिनुहोस् के छ नाकानोतिरको खबर, अलिकति अपडेट गराइदिनुहोस् न निर्मलजी।
नाकानोतिरको खबर पनि त्यस्तै छ है। न्यु इयर चलिरहेको छ नेपालीहरूको, जापानीहरूको काम चलिरहेको छ है।
हजुर हजुर,
त्यस्तै हो। तपाईँ पनि अवगत हुनुहुन्छ यो कुरामा त पक्कै।
पक्कै पनि निर्मलजीलाई पनि नयाँ वर्ष 2076 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद तपाईँलाई। अनि हाम्रो लोकभाका अनि दिनेश गौतम सर, जानकी कणेल दिदी सम्पूर्णलाई मेरो तर्फदेखि पनि आउँदै गरेको नयाँ नववर्ष 2076 को हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु।
हजुर,
स्वीकार गरिदिनु होला है त।
हुन्छ निर्मलजी, पक्कै पनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। निर्मलजी कार्यक्रम हेर्नुहुन्छ, सहभागिता जनाइदिनुहुन्छ, कार्यक्रम कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला, म आग्रह गर्न चाहन्छु।
कार्यक्रम धेरै राम्रो छ र किनकि एउटा परदेशको ठाउँमा रहेर गीत सङ्गीतलाई अँगाल्नु, गीत सङ्गीतको जगेर्ना गर्नु भनेको सङ्गीत प्रेमीहरूको लागि, हाम्रो लागि, सबैको लागि खुसीको कुरा हो।
हजुर,
धेरै धेरै धन्यवाद अनि बधाई तथा सफलताको कामना गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। पक्कै पनि तपाईँहरूले माया गरिदिनु भयो भने पक्कै पनि सफलता हुनेछ कार्यक्रमको, सफलता पाउनुहुन्छ कार्यक्रमले। आज निर्मलजीको आवाजमा गीत सुन्छौँ, पक्कै पनि मिठो आवाज छ तपाईँको।
हजुर, आवाज त कस्तो छ थाहा भएन, तर यो पिँडालु निक्लिएको छ अहिले। यो पिँडालु चाहिँ एक टुक्का गाउँछु है त।
हुन्छ, सुरु गर्न सक्नुहुन्छ।
बरु ब्याकग्राउन्डको म्युजिक थोरै कम गर्नु मिल्छ?
म तपाईँ गीत सुरु गर्नुहोस्, म कम गरिदिन्छु निर्मलजी।
छ्याप काटी लाकुरीको बनाम बुटे लौरी, घरमा रानो नभएसी भौतारिन्छ मौरी। यो पिँडालु है पिँडालु खुर्केर काट, त्यत्तिकै बोक्राले कोक्याउला। बेलैमा होस गर सानी बैमानी बैसाले झुक्क्याउला। पिँडालु खुर्केर काट, त्यत्तिकै बोक्राले कोक्याउला। बेलैमा होस गर सानी बेमानी बैसाले झुक्क्याउला। यति गर्नु चाहिँ गला अलिक खराब छ, यस्तो धेरै धेरै मिठो खाएको हुँदा।
निर्मलजी धेरै धेरै धन्यवाद दिन चाहन्छु। पक्कै पनि बाटोमा हिँड्दा हिँड्दा हामीलाई साथ दिइरहनु भएको छ, खुसी लागिरहेको छ।
हजुर हजुर,
र अन्तमा कार्यक्रम हेरेर बस्ने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ, सुनेर बस्ने सम्पूर्णलाई?
सम्पूर्णलाई पक्कै पनि हाम्रो लोक भाकालाई माया गरिदिनु होला र कार्यक्रम अवधिभर माया गरेर हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला।
हजुर,
तपाईँहरूको एउटा सेयरले नै धेरै श्रोताहरू सामु पुर्याउन मद्दत पुर्याउँछ। त्यसैले सकभर सबैजनाले लाइक कमेन्ट सेयर गर्न चाहिँ पक्कै नबिर्सिनु होला, छुची नगरिदिनु होला भन्न चाहन्छु है त।
पक्कै पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी साता पनि तपाईँको सहभागिताको अपेक्षा गर्दै अहिले पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते निर्मलजी।
नमस्ते।
लक्की निर्मलजी जोडिनुभयो नाकानोबाट, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। सबै साथीहरूलाई क्रमशः जोड्नेछु, मैले धेरै साथीहरूलाई लिनुपर्छ आज। यो मेरो बाध्यता छ, यो मेरो पक्कै पनि यो मेरो काम हो। पक्कै पनि तपाईँभित्रको अन्तर्निहित कला अनि कलालाई हामी धेरै ठाउँमा धेरैजनाको माझमा पुर्याउने उद्देश्यको साथमा जुटिरहेका छौँ। यति बेला उमाशङ्कर सापकोटाजीलाई जोड्ने प्रयासमा छु। उमाशङ्कर सापकोटा जोडिनु भएको छ नेपालबाट। नमस्ते, आराम हुनुहुन्छ?
नमस्कार, आराम छु। अनि हजुर आराम हुनुहुन्छ?
नेपालको बेनीबाट जोडिनु भयो।
म सापकोटा।
हेलो,
हेलो,
हजुर,
म नेपाल बागलुङबाट।
बागलुङबाट जोडिनु भयो। के छ सुनाइदिनुहोस् बागलुङतिरको हालखबर।
बागलुङ अब चैते दसैँ बागलुङे मेलामा भन्ने त गीत नै छ होइन, लोकगीत।
हजुर हजुर,
आज चैते दसैँ, अब यहाँ मेला लागिरहेको छ। मेला त्यस्तै अब।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उमाशङ्कर सापकोटा नभइकन भाइसँग म बोल्दैछु क्यार, धेरै धेरै धन्यवाद दिन चाहन्छु भाइलाई। भाइको मिठो आवाजमा गीत सुन्छौँ, त्यसपछि बाँकी कुरा गरौँला। हुन्छ भाइ, सुरु गर्न सक्नुहुन्छ।
अमर हुने कोसँग दबाई छ, एक मुठी सास ज्यानमा छ सबै छ। होवारी घुम्टे पारी गाजा, हाँस बोल नाचन हे मरी लानु के छ र। हो हाँस बोल नाचन हो मरी लानु के छ र। हस्, यति नै गरेँ दाजु।
उज्जवल भाइ धेरै धेरै धन्यवाद दिन चाहन्छु र सबैजनालाई धेरै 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 सम्झेको छु, पक्कै पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उज्जवलजी अन्तमा कार्यक्रम हेरेर बस्ने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
नयाँ वर्षको शुभकामना,
हजुर, पक्कै पनि ह्याप्पी न्यु इयर भन्न चाहन्छु उज्जवलजीलाई, प्लस सम्पूर्णलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु।
जापानको शुभकामना हो। अब राम्रो कार्यक्रम चलाइराख्नु भएको छ लोक सङ्गीतलाई
पक्कै पनि उज्जवलजी आगामी साता पनि तपाईँको सहभागिता रहनेछ।
अब जगेर्ना गर्नको लागि, यो सफल होस् तपाईँको कार्यक्रम।
हजुर हजुर,
सबैजना धेरैजनाले अझ धेरैजनाले यसलाई हेरिदिनु होला भन्ने आश गर्छु।
पक्कै पनि
त्यही नै हो।
धेरै धेरै धन्यवाद दिन चाहन्छु निश्चलजी। अहिले भने नमस्ते, उज्जवल सापकोटाजी जोडिनु भयो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। पक्कै पनि हामीसँग धेरै साथीहरू जोडिने प्रयासमा हुनुहुन्छ, सबै साथीहरूलाई म क्रमशः लिन्छु, अन्यथा नलिनु होला यही भन्न चाहन्छु। धेरै साथीहरू लाइनमा बस्नु भएको छ, म सबै साथीहरूलाई मिलेसम्म जोड्नेछु। यति बेला रिना केसीजीलाई जोड्ने प्रयासमा छु, रिना केसीजीलाई पनि कार्यक्रममा लिने प्रयास गरिरहेको छु। रिनाजी नमस्ते, आराम हुनुहुन्छ?
हजुर, एकदमै आरामै छु, तपाईँ आरामै हुनुहुन्छ?
आराम छु रिनाजी, आराम छौँ। पक्कै पनि नयाँ वर्षको धेरै धेरै शुभकामना दिन चाहन्छु रिनाजी। बागलुङबाट जोडिनु भयो आज, पक्कै पनि
हजुर,
आज दोस्रो बसाइ तपाईँसँगको।
हजुरलाई पनि नयाँ वर्षको शुभकामना अनि हाम्रो लाइभ हेरेर बस्नुहुने सम्पूर्णलाई शुभकामना दिन चाहन्छु।
धेरै धेरै धन्यवाद दिन चाहन्छु।
भर्खरै चैते दसैँ मेलाबाट घरमा आउँदैछु।
पक्कै पनि जस्तो अवस्था हुनुहुन्छ त्यस्तै अवस्थामा सहभागिता जनाउनु भएको छ, धेरै खुसी लाग्यो, रमाइलो भयो होला चैते दसैँ मेला।
एकदमै रमाइलो भन्नुपर्छ। मेरो त जस अब कलाकारिता क्षेत्रमा लाए पछाडि पहिलो चैते दसैँ हो, एकदमै रमाइलो।
आफैमा तपाईँ कुशल कलाकारितामा अँगाल्नु भएको, कुशल गायिका हुनुहुन्छ, कुशल कलाकारितालाई अँगाल्नु भएको छ। धेरै धेरै शुभकामना दिन चाहन्छु। तपाईँको अब आउनेको बाटो पनि, अबका बाटोहरू पनि जे सहजै सफलताको शिखरले चुमोस्, यही शुभकामना दिन चाहन्छु। उसो त रिनाजीको आवाजमा गीतहरू धेरै सुनिएका छौँ र आज लाइभबाट फेरि सुन्नेछौँ।
हजुर,
सुरु गर्न सक्नुहुन्छ रिनाजी?
हुन्छ, म सुरु गर्छु।
हुन्छ, सुरु गर्छु।
हे सुख दिन मसँग धन छैन, खुसी दिउँला नराम्रो मन छैन, फुल र सैको तिम्रो हुन नसके माया हुन्न कसैको, तिम्रो हुन नसके माया हुन्न कसैको। यो गीत क्षेत्रमा पनि
रिनाजी, मैले भन्नै पर्छ, हाम्रो प्रोमोमा पनि युज गरेका छौँ हामीले तपाईँको आवाजलाई। धेरै धेरै खुसी लाग्यो तपाईँसँग प्रत्यक्ष रूपमा त्यही गीत सुन्न पाउँदा धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल, के भन्न चाहनुहुन्छ कार्यक्रम हेरेर बस्ने सम्पूर्णलाई?
सम्पूर्णलाई धेरै जोडिनु भएको छ। हाम्रो सागर थापा बगालेजी हुनुहुन्छ, दिपक दाई हुनुहुन्छ, अनि हाम्रो जित खड्का, नारायण रिजाल सर हुनुहुन्छ, शङ्कर शर्मा, सम्पूर्णलाई जति पनि अहिले हाम्रो लाइभ हेरेर बस्नुहुने सम्पूर्णलाई सर्वप्रथम त नमस्कार अनि नयाँ वर्षको शुभकामना।
हजुर।
सुखी खुसी रहनुहोला भन्न चाहन्छु। लोकगीत सङ्गीतलाई माया गरिदिनु होला भन्न चाहन्छु। यति नै।
रिनाजी, पक्कै पनि तपाईँलाई पनि नयाँ वर्ष 2076 सालको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। पक्कै पनि तपाईँको यो कलाकारिता क्षेत्र अझै फराकिलो बन्दै जाओस्। भोलिका दिनहरूमा हामी पनि तपाईँको गीतलाई अझै मजाका साथमा बजाउन पाऊँ, ढुक्काका साथमा बजाउन पाऊँ, यही भन्न चाहन्छु। र तपाईँको पहिलो एल्बमलाई पनि सफलताको शुभकामना दिँदै आगामी साता पनि तपाईँको सहभागिता रहनेछ। अहिले भने बिदा हुन चाहन्छु। हस्त नमस्ते रिनाजी।
नमस्ते।
रिना केसीजीलाई जोड्यौँ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। पक्कै पनि सबै साथीहरूलाई जोड्नेछु। सबै साथीहरू आइरहनु भएको छ, सबै साथीहरूलाई क्रमशः जोड्छु मैले र अन्यथा नलिनु होला। सबै साथीहरू पालो कुरेर बसिरहनु भएको छ, सबै साथीहरूलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। उसो त पक्कै पनि मैले तपाईँहरूको लागि आएको कमेन्ट पनि लिन सकिरहेको छैन र अलिकति चापले गर्दाखेरि। उसो त कार्यक्रम भर्खर मात्रै हेर्दै हुनुहुन्छ भने हामी जापानबाट तपाईँको साथमा हेरेका छौँ। यति बेला भूमिराजजीसँग जोड्यौँ। भूमिराजजी नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते नमस्ते।
आराम हुनुहुन्छ?
एकदम ठिक छ दाइ, तपाईँ सन्चै हुनुहुन्छ?
हामीलाई पनि ठिकै छ। कहाँबाट जोडिनु भयो भूमिराजजी?
म पनि यहीँ जापानबाटै हो।
जापानबाट। जापानको कुन ठाउँबाट जोडिनु भयो?
म टोकियो।
टोकियोबाट जोडिनु भयो, धन्यवाद दिन चाहन्छु। र भूमिराजजीको आज पहिलो सहभागिता,
मेरो पहिलो सहभागी।
कार्यक्रम कस्तो लाग्छ?
एकदम राम्रो लाग्छ, सुनिरहन्थेँ, फोन गर्ने प्रयास गरिरहन्थेँ, फोनै लाग्दै नलाग्ने, त्यतिखेर बल्ल काममा लाग्छ फोनमा।
त्यसको लागि क्षमा चाहन्छु। पक्कै पनि सबै साथीहरूलाई लिँदा अथवा नेटवर्कको प्रब्लमले गर्दा फेरि तपाईँलाई सहभागिता बनाउन सकिएन। पक्कै पनि आज सहभागिता जनाउनु भएको छ, गीत खोलेर गीत गाउनुहुन्छ पक्कै पनि मिठो आवाजमा।
मिठो त छैन भनौँ, जस्तो जानेको छु त्यस्तै गाउँछु।
हुन्छ, गीत सङ्गीत आफैमा मिठो हुन्छ, त्यसमा लय भरेर हालिदिनु भयो, गाइदिनु भयो भने अझै पनि सुनमा सुगन्ध थपे जस्तो हुन्छ। हुन्छ भूमिराजजी, सुरु गर्न सक्नुहुन्छ।
हे दुइटै रोज्ने अधिकार नहुँदा विकल्पमा समाज र म हुँदा आफै बाटो खोज्नु परेमा कुन चाहिँ रोज्यौ मलाई कि समाजलाई एउटा तिमीले रोज्नु परेमा कुन चाहिँ रोज्यौ मलाई कि समाजलाई एउटा तिमीले रोज्नु परेमा।
भूमिराज सुवेदी ठिटो भनेर लेख्नुहुन्छ, पक्कै पनि ठिटो हुनुहुन्छ, मिठो आवाजमा गीत गाइदिनु भयो।
हजुर
र भोलिबाट सुरु हुने नयाँ वर्ष 2076 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु भूमिराजजी। पक्कै पनि तपाईँले आँटे ताकेका कामहरू अझै सहज रूपमा पुरा हुँदै जाउँ।
हुन्छ, हजुरहरूलाई पनि
पक्कै पनि तपाईँको आँटे ताकेका कुराहरूले मनको दैलो ढकढकाउँ, यही भन्न चाहन्छु। र कार्यक्रम हेरेर बस्ने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ? यति बेला 60 जनाको प्रत्यक्ष हेराइमा हुनुहुन्छ, तपाईँ के भन्न चाहनुहुन्छ?
सम्पूर्ण देश तथा विदेशमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीभाइ बहिनीहरूमा नयाँ वर्ष 2076 हर्ष उल्लासका साथ बितोस्।
हजुर
हजुरहरूले सोचेका कार्यहरू सहजै पुरा हुन्, देशले पनि एउटा नयाँ मुहार फेरोस् भन्न चाहन्छु।
हजुर, हुन्छ भूमिराजजी, पक्कै पनि हामी कामना गर्छौँ देशले पनि नयाँ मुहार फेर्नेछ, हाम्रो पनि मुहार फेरिनेछ है भन्दै आगामी साता पनि तपाईँको सहभागिताको अपेक्षा गर्दै अहिले भने बिदा गर्न चाहन्छु भूमिराजजी। भूमिराज सुवेदीजी जोडिनुभयो, उहाँले आफूलाई ठिटो भन्नुहुन्छ, टोकियोबाट जोडिनुभयो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र मैले सबै साथीहरूलाई क्रमशः लिने प्रयासमा छु र यति बेला 54 जनाले प्रत्यक्ष रूपमा हेरेर साथ दिइरहनु भएको छ र अलिकति कमेन्ट पनि पढ्ने प्रयास गर्नेछु। यति बेला रामु कणेलजी जोडिनुभयो। रामुजी नमस्ते, आराम हुनुहुन्छ?
हजुर सर नमस्कार। हजुर आराम।
सर्वप्रथम त नयाँ वर्ष 2076 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज रामुजीको दोस्रो बसाइ हो, टोकियोबाट जोडिनुभयो।
हजुर हजुर, आज मेरो दोस्रो कार्यक्रम धेरै राम्रो लाग्छ, मैले सुनिराखेको छु।
कस्तो लाग्छ कार्यक्रम? हजुर हजुर, पक्कै पनि हेरिरहनुहुन्छ, पक्कै पनि नियमित रूपमा हेर्नुहुन्छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरहरूको कार्यक्रम।
र आज रामुजीको आवाजमा पनि एउटा गीत सुन्छौँ, पक्कै पनि
हजुर हजुर।
सुरु गर्न सक्नुहुन्छ।
दुःख जति लगाइसक्यो पारा, लगाइसक्यो पारा, बन्ने भयो सुखकै संसार, पर्यो पानी झर्यो बलेनी, हाँस्ने खेल्ने रमाउने दिनैमा अब मैले बिर्छु कसरी। हस् सर, हजुरलाई यति नै प्रयास गर्दैछु होइन।
पक्कै पनि धन्यवाद दिन चाहन्छु। हाँसी खेली रमाउने बेलामा पक्कै पनि यो गीत गाइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र रामुजी, अन्तमा कार्यक्रम हेरेर बस्ने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
अहिले चलिरहेको नयाँ वर्षको लागि सबैले मङ्गलमय शुभकामना भन्दछु नयाँ वर्षको लागि।
हजुर
अनि सबैले यो लाइक कमेन्ट सेयर गरिदिनु होला होइन। एक कमेन्ट एक सेयरले गर्दाखेरि धेरै अगाडि पुग्न सकिन्छ होइन प्रोग्रामहरू।
हजुर,
हजुर यही भन्न चाहन्छु म।
पक्कै पनि रामुजी, तपाईँको सल्लाह सुझावलाई हामी मनन गर्छौँ। पक्कै पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी साता पनि तपाईँको सहभागिता रहनेछ। अहिले पनि बिदा गर्छु। हस्त नमस्ते। रामु कणेलजी जोडिनुभयो टोकियोबाट, सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यति बेला पनि म जोड्ने क्रमलाई एकैछिन थाती राखेर पक्कै पनि तपाईँहरूको कमेन्टलाई पनि लिनुपर्छ, किनकि हाम्रो प्रसाद हो। पक्कै पनि सबै साथीहरूलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। अलिकति धेरै साथीहरू जोडिरहनु भएको छ, सबै साथीहरूलाई म लिन्छु। Remember all the good memories you have made and now that your life will be so full of wonders in the coming year भनेर लेख्नुहुन्छ। Wonders in the coming year, happy new year 2076 भनेर लेख्नुहुन्छ। जीवनजीलाई धन्यवाद दिन चाहन्छु। तमु दुर्गाजी जोडिनु, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। सपना वा नाइस सङ भनेर लेख्नुहुन्छ, पक्कै पनि उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र लक्की निर्मलजीलाई हामी जोडिसकेका छौँ। र अर्जुन रावलजीले हेर्नुभयो, रबिन बगालेजीले हेर्नुभयो, राजु विश्वकर्माजीले हेर्नुभयो, चैट चैट भनेर लेख्नुहुन्छ रबिन बगालेजीले, धन्यवाद दिन चाहन्छु। यति बेला म कहाँबाट कोसँग जोडेँ, पक्कै पनि उहाँको परिचय दिनको लागि आग्रह गर्न चाहन्छु। नमस्ते, आराम हुनुहुन्छ?
हजुर नमस्ते दादा।
आराम हुनुहुन्छ। कहाँबाट को जोडिनु भयो? अलिकति नाम जिगज्यागमा लेख्नु भएको छ, आफ्नो परिचय दिनको लागि आग्रह गर्न चाहन्छु।
हजुर दादा, मेरो नाम चाहिँ सन्तोष गुरुङ हो, धादिङबाट।
सन्तोषजी धादिङबाट जोडिनु भयो। पक्कै पनि 2076 सालको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु।
हजुर, Thank you so much हजुरलाई पनि।
धन्यवाद दिन चाहन्छु। धादिङतिरको खबर के छ सुनाइदिनु सन्तोषजी, आज कार्यक्रममा पहिलो सहभागिता क्यार।
हजुर दादा, यस्तै हो, एकदम ठिकठाकै भन्नु पर्ला हालचाल।
कस्तो लाग्छ कार्यक्रम, कस्तो लाग्छ?
कार्यक्रम एकदम राम्रो लाग्छ दाइ, राम्रै छ, ठिकै छ भनौँ न। मलाई नि मनपर्छ यस्ता यस्ता कार्यक्रमहरू है, त्यही भएर यस्तो अब कल माग्नुभएको तपाईँले ठ्याक्कै लगाइदिएको, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पक्कै पनि धन्यवाद दिन चाहन्छु। र आज तपाईँको आवाजमा गीत सुन्छौँ, पक्कै पनि सन्तोषजीको आवाजमा।
हुन्छ दादा, खासै चाहिँ गाउन आउँदैन, यसो ट्राई चाहिँ गर्छु।
हुन्छ, सुरु गर्न सक्नुहुन्छ सन्तोषजी।
सपनीमा देख्छु घर जलेको, घरमाथिको भरको रुख ढलेको, नेपालमा न्याय हरायो, सुशासन गरौँ भन्दा भ्रष्टाचार रोकौँ भन्दा उही पापी कानुनले हो बरै दोषी ठहर्यायो।
पक्कै पनि सन्तोषजी मिठो आवाजमा गीत गाइदिनु भयो, समसामयिक विषयलाई टपक्क टिपेर गीतबाट गाइदिनु भयो।
हजुर दादा,
यस्तै छ परिस्थिति देशको। पक्कै पनि 2076 सालको आगमनसँगै यो सबै कुराहरू बिस्तारै क्रमशः आफ्नो ठाउँमा बिस्तारै विलिन हुँदै जानेछ, हराउँदै जानेछ, यही आश गर्न चाहन्छौँ। र अन्तमा कार्यक्रम हेरेर बस्ने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ तपाईँ भन्न सक्नुहुन्छ।
हजुर, नयाँ न्यु इयरको ह्याप्पी न्यु इयर भन्न चाहन्छु।
हुन्छ सन्तोषजी, आगामी साता पनि तपाईँको सहभागिता रहनेछ। आगामी श्रृङ्खलामा पनि तपाईँको सबै सहभागिताको अपेक्षा गर्दै अहिले पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते। पक्कै पनि सन्तोषजी जोडिनु भयो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। सबै साथीहरूलाई क्रमशः जोड्नेछु र यति बेला 33 जनाले हेरेर साथ दिइरहनु भएको छ। निमा लामाजीले नयाँ वर्ष 2076 सालको हार्दिक मङ्गलमय शुभकामना हुनुहुन्छ। पक्कै पनि दिनेशजी नमस्ते भन्नुहुन्छ। सुरेश मनिष सापकोटाजीले उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। अमर बस्नेतजीले हेरेर साथ दिइरहनु भएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। ह्याप्पी न्यू इयर दिनेशजी भन्नुहुन्छ। सुरेशजीलाई धन्यवाद दिन चाहन्छु। कति राम्री हो मगरकी छोरी भनेर लेख्नुहुन्छ। पक्कै पनि अमर सर, तपाईँलाई कुन मगरकी छोरी राम्रो लागेको हो तलको कमेन्टमा लेखिदिनुको लागि आग्रह गर्न चाहन्छु। नयाँ वर्षको गीत लगाउनु होला सर भनेर लेख्नुहुन्छ। पक्कै पनि धन्यवाद दिन चाहन्छु निश्चलजीलाई। किप it up bro भनेर लेख्नुहुन्छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। कल मी भनेर लेख्नुहुन्छ रामुजीलाई, हामी कल गरिसकेका छौँ। पक्कै पनि योगेश गौतमजीले पनि हेरेर साथ दिइरहनु भएको छ। भाइ चैते दसैँ मेलाइमा भन्ने गीत गाउन भनेर लेख्नुहुन्छ। पक्कै पनि यो गीतलाई पनि म एकछिनपछि प्रयास गर्नेछु। यति बेला शर्मा आज जोडिनु भयो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। नमस्ते, आराम हुनुहुन्छ?
यसलाई चाहिँ जीवन सिवन केही नराखिकन जीवनको केही काम।
हेलो, कहाँबाट जोडिनु भएको थियो? खोइ किन जोड्न सकिरहेका छैनौँ, उहाँ अलिकति नेटको प्रब्लम सबै यही त हो। सबै कुराहरूलाई हामी बिस्तारै बिस्तारै जोड्दै जानेछौँ, सबै मान्छेहरूलाई जोड्नेछौँ, सबै साथीहरूलाई जोड्नेछौँ र पक्कै पनि प्रब्लमहरूलाई पनि समस्यालाई पनि हल गर्दै जानेछौँ, यही भन्न चाहन्छु। आरसी रामचन्द्रजी जोडिनु भयो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। ह्याप्पी न्यू इयर सबै साथीहरू भाइहरूलाई भनेर लेख्नुहुन्छ, धन्यवाद दिन चाहन्छु। लोकभाका सबैले मन पराइदिनु होला भनेर लेख्नुहुन्छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। पक्कै पनि तपाईँहरूले मन पराउनु भएन भने लोकसङ्गीतको अस्तित्व नै हुँदैन र साथसाथमा लोकभाकाको पनि अस्तित्वै हुँदैन, यही भन्न चाहन्छु। र हेरेर बस्ने सबै साथीहरूलाई ह्याप्पी न्यू इयर ब्रो भन्नुहुन्छ, रामचन्द्रजीलाई उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। भाइ सन्तोष भएन प्लिज ओन सङ जाओस् न भनेर लेख्नुहुन्छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। यति बेला नारायण केसीजी जोडिनुभयो। नारायणजी नमस्ते, आराम हुनुहुन्छ?
हजुर नमस्कार,
नारायणजी कहाँबाट जोडिनुभयो?
म टोकियो जापानबाट सर।
टोकियोबाट जोडिनुभयो। नारायणजी, सर्वप्रथम त नयाँ वर्ष 2076 सालको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु र नारायणजी सुनाउनुहोस् के छ खबर?
अन्त ठिकै छ सर, यो हजुरलाई पनि नयाँ वर्ष 2076 सालको शुभकामना।
धन्यवाद दिन चाहन्छु। र आज नारायणजीको पहिलो सहभागिता क्यार,
सायद हजुर
कस्तो लाग्छ कार्यक्रम हेर्नुहुन्छ?
कार्यक्रम सर म पहिलोचोटि हेरेको है, पहिलोचोटिमै हजुरसँग चाहिँ कल गर्न पाइयो, खुसी लागेको छ।
हजुर, खुसी लाग्यो पहिलो सहभागिता। आज नारायणजीले कार्यक्रम अघि नैबाट हेरिरहनु भएको छ,
हजुर म हेर्न म पहिलाबाट हेरिराखेको छु, राम्रो राम्रो
कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तो प्रतिक्रिया दिनु होला पक्कै पनि।
हजुर मलाई
र आज नारायणजीको आवाजमा पनि हामी गीत गाउँछौँ क्यार कार्यक्रममा।
अहिले भर्खर त गीत त नगाउँ क्यारे सर होइन, गीत त नगाउने होइन गाइन्छ, तर चाहिँ अहिले भर्खरलाई पहिलो भेट भएको छ, हजुरसँग कुरा गर्न पाइयो, खुसी लागेको छ।
हजुर
अरू अरू साथीहरूको गीत सुन्दैमा मजा एकदम आनन्द आइरहेको छ।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु। पक्कै पनि आउनुभयो, जोडिनुभयो, खुसी लाग्यो।
हजुर यो अहिले कुन ठाउँबाट होला सर यो?
हामी जापानको फुनावासीबाट जोडिरहेका छौँ तपाईँको साथमा।
ए ल ल ल ल, खुसी लाग्यो सर। ल फेरि फेरि हामी चाहिँ यसै जोडिँदै गरौँ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु सबै साथीहरूलाई। म जोड्ने प्रयासमा छु र तपाईँसँग भएको अन्तर्निहित कला अनि प्रयास सधैँ रहिरहन्छ, हरदम रहिरहनेछ। पक्कै पनि सास रहन्जेल, आश रहन्जेल हामी यो प्रयासलाई अझै अगाडि बढाउनेछौँ। विदेशबाट जस्तो अवस्थामा हुन्छ त्यस्तै अवस्थामा लानेछौँ र हेरेर साथ दिने सबै साथीहरूलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। र तपाईँको तालीभन्दा गालीको आवश्यकता छ, गाली दिनु होला, यही भन्न चाहन्छु। र हामी कार्यक्रम तपाईँको साथमा हप्ताको दुई बार लिइरहेका छौँ। हप्ताको शनिबार प्लस मङ्गलबार तपाईँको साथमा हामी आइरहेका छौँ र कार्यक्रम कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुपर्छ। हरेक शनिबार कार्यक्रम सञ्चालनमा दिनेश गौतम रहनेछु भने हरेक मङ्गलबार तपाईँ जानकी कणेलको साथमा कार्यक्रम हेर्न अनि सुन्न सक्नुहुनेछ। र कार्यक्रमप्रतिको कमी कमजोरीहरू तपाईँले सधैँ औलाइदिनुहुनेछ, पक्कै पनि भन्नै पर्दैन, यही भन्न चाहन्छु। पक्कै पनि तपाईँको माया भयो भने हामी सधैँ अगाडि बढ्नेछौँ, अगाडि जानेछौँ, अगाडि जान अझै सहज हुनेछ, यही भन्न चाहन्छु। र भोलिबाट नयाँ वर्ष सुरु हुँदैछ, नयाँ वर्षलाई पनि हामी स्वागत गरिरहेका छौँ। पक्कै पनि धेरै हामी 2075 सालको अन्तिम पेरिफेरीमा छौँ, अन्तिम माहौलमा छौँ। उसो त 2075 सालले जे जस्तो भए पनि, जे जस्तो गराए पनि 2076 सालले पक्कै पनि राम्रै बनाउनेछ। कसैको नराम्रो सुन्न नपरोस्, सबैले आँटे ताकेका कामहरू पुरा हुन्, यही भन्न चाहन्छु। र सबै साथीहरूलाई नयाँ वर्षको धेरै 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 शुभकामना दिन चाहन्छु। र हाम्रा भाका सम्पूर्ण परिवार साथ साथमा मेरो व्यक्तिगत तर्फबाट तपाईँको साथमा पक्कै पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। भोलिदेखि फेरि अर्को नयाँ अनि नयाँ बिल्कुलै खाली बक्सको अध्याय सुरु हुँदैछ। यो किताब भर्नको लागि एउटा पेन लिनुहोस् र सुरु गर्नुहोस् आफ्नो भविष्य कोर्न र त्यो बुकलाई संसारको उत्कृष्ट बुक बनाउन सफल हुनुहोस्। यही सबैमा जे 2076 सालको हार्दिक मङ्गलमय शुभकामना भनेर लेख्नुहुन्छ, धन्यवाद दिन चाहन्छु। नन्द मल्लजी जोडिनुभयो, ह्याप्पी न्यु इयर भाइ भनेर लेख्नुहुन्छ, धन्यवाद दिन चाहन्छु। पूर्णिमा गौतम जोडिनुभयो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। दिपेन्द्र आचार्य जोडिनुभयो, माया छेत्रीजीले happy new year all to all भनेर लेख्नुहुन्छ, धन्यवाद दिन चाहन्छु। लक्ष्मण गौतमजीले पनि हामीलाई साथ दिइरहनु भएको छ। ल दिनेश सर बधाई छ भनेर लेख्नुहुन्छ, पक्कै पनि लक्ष्मण गौतमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिनुपर्छ किनकि कार्यक्रम हेरेर साथ दिइरहनु भएको छ। नाइस प्रोग्राम दाई, ह्याप्पी न्यू इयर भनेर लेख्नुहुन्छ। अनमोल प्रेम शेर्पाजीले उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। दाई मलाई एड गर्नु न भनेर लेख्नुहुन्छ। पक्कै पनि यमुनाजी यति बेला हेरिरहनु भएको छ भने पक्कै पनि तपाईँलाई मैले एड गर्न मिलिरहेको छैन। कार्यक्रम हेरिरहनु भएको छ भने पक्कै पनि तपाईँले कमेन्ट गरिदिनु होला। कमेन्ट भन्दा पनि हाम्रा भाकाको यो पेजलाई लाइक अनि फलो गरिदिनु होला। त्यसपछि हामी तपाईँसँग जोडिन सक्नेछौँ, यही भन्न चाहन्छु। पक्कै पनि उसो त अब हामीसँग समय पनि थोरै छ, अन्तिममा एकजनालाई लिन्छु, त्यसपछि हामी बिदा माग्नुपर्छ। उसो त पक्कै पनि समयसँगै चल्नुपर्छ। 2075 सालको अन्तिम पेरिफेरीमा छौँ, अन्तिम प्रोग्राममा छौँ। यति बेला बाबु नारायणजी जोडिनुभयो। नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते सर, आरामै छु हजुर।
आराम छौँ। सर्वप्रथम त नववर्ष 2076 सालको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छौँ। र बाबु नारायणजी कहाँबाट जोडिनुभयो, अलिकति अपडेट गराइदिनुहोस् न।
म हाल अहिले कोरियादेखि हो सर। हजुरलाई नि नयाँ वर्षको शुभकामना।
हजुर, धन्यवाद दिन चाहन्छु।
अहिले
आज के लिएर आउनु भएको छ कार्यक्रममा?
हजुर भन्नु। कार्यक्रममा सर म भर्खरै यसो फेसबुक खोलेको अनि हजुरको आएछ र अनि यसो कल गरेको, एक्सेप्ट गरिहाल्नु भयो
हजुर, पक्कै पनि आज गीत गाउनुहुन्न उसो भने।
भर्खरै। अनि आज सरी सर, ल आजलाई।
हुन्छ बाबु नारायणजी, सहभागिता जनाउनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी साता तपाईँको कला अनि गलाका साथमा प्रस्तुत हुनुहुनेछ। अहिले भने बिदा हुन चाहन्छु। हस्त नमस्ते। पक्कै पनि बाबु नारायणजी हामीसँग जोडिनु भएको थियो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। लास्ट अन्तिममा पक्कै पनि हामीसँग अलिकति चाप बढ्छ र पक्कै पनि सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति बेला अनिस सापकोटाजी जोडिनुभयो। अनिसजी नमस्ते, आराम हुनुहुन्छ?
दाइ नमस्कार।
नमस्ते भाइ, आराम छ?
हजुर आरामै छ, हजुरलाई कस्तो छ?
ठिक छ भाइ, भाइहरूको मायाले बाँचिरहेका छौँ। पक्कै पनि धन्यवाद दिन चाहन्छु, भाइको मायाले कार्यक्रममा जोडिन पायौँ, पक्कै पनि खुसी लाग्यो।
अच्छा,
भाइ के छ काठमाडौँतिरको हालखबर सुनाइदिनुहोस्।
ठिकै छ दाइ। आज 4.5को भूकम्प आएको थियो के अरे, थाहा पाइएन, त्यही हो।
आफू सुरक्षित भएर बस्नु होला यही भन्न चाहन्छु।
अरू खासै त्यस्तो नयाँ नौलो केही छैन। हजुर,
अनिसजी, कार्यक्रमको अन्तिममा छौँ, अन्तिममा अनिसको आवाजबाट गीत सुन्छौँ, त्यसपछि छोड्छौँ क्या?
म एउटा लोकगीत गाउन चाहन्छु, यो अलिकति पुरानो हो।
हुन्छ अनिस।
ए लाम त माया जमाना खराब छ नलाम भने बैंसले सराप छ छ फुल बनाइमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। Thank you दाइ। आउनु त आउन्न, त्यही पनि जस्ट रमाइलोको लागि तपाईँसँग बोल्न मन लागिरहेको थियो, त्यही भएर।
अनिसजी धेरै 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 धन्यवाद दिन चाहन्छु। मिठो छ आवाज, मिठो आवाजलाई अझै अगाडि बढाउनको लागि आग्रह गर्न चाहन्छु। र अन्तमा जोडियौँ, खुसी लाग्यो। नयाँ वर्ष 2076 सालको हार्दिक मङ्गलमय शुभकामना दिँदै अन्तमा फेरि पनि आगामी श्रृङ्खलामा पनि तपाईँको सहभागिताको अपेक्षा गर्दै अलविदा दिन चाहन्छु। हस्त नमस्ते। अनि सापकोटाजी जोडिनुभयो, धन्यवाद दिन चाहन्छु। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उसो त अब छुटिनुपर्छ, पक्कै पनि कार्यक्रम हेरेर साथ दिने सबै साथीहरूलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। र सरी भन्न चाहन्छु आजको लागि सबै साथीहरूलाई, जसले जोडेर साथ दिनुभयो सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पक्कै पनि यही समयले छुटाउँछ, यही समयले फुटाउँछ। आज फुट्नुपर्छ अर्को हप्ता जोडिनको लागि, अर्को साता जोडिनको लागि। पक्कै पनि आगामी मङ्गलबार जानकी कणेलसँग तपाईँको रमाइलो बसाइ हुनेछ, यही भन्न चाहन्छु। र आज जोड्न नसक्ने सबै साथीहरूलाई पनि धेरै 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 धन्यवाद दिन चाहन्छु। र तपाईँलाई आग्रह गर्न चाहन्छु, हाम्रा भाकाको यो पेजलाई लाइक अनि फलो गरिदिनको लागि पनि आग्रह गर्न चाहन्छु। तपाईँको माया यस्तै रहिरहोस् यही भन्न चाहन्छु। मेरो आश सास रहन्जेल पक्कै पनि तपाईँलाई जोड्न पाऊँ, गीत सङ्गीतलाई माया गर्न पाऊँ, यही भन्न चाहन्छु। यही अपेक्षाका साथ, यही प्रयत्नका साथमा तपाईँबाट बिदाउनुपर्छ। बिदाउनुभन्दा पहिला पक्कै पनि कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। हामी तपाईँको कमेन्टलाई 24 घन्टा लिन्छौँ। पक्कै पनि कार्यक्रमभन्दा बाहिर समयमा पनि तपाईँले सहभागिता जनाएर एसएमएस गरेर पक्कै पनि सहभागिता जनाउनु भनेकै एसएमएस गर्नु, जस्तो अवस्थामा पनि सहभागिता नौ, जस्तो अवस्थामा हुनुहुन्छ त्यस्तो अवस्थामा सहभागिता जनाएर हामीलाई कमेन्ट गरिदिनु होला। पक्कै पनि धन्यवाद दिन्छु। र जोडिन नसक्ने साथीहरूलाई पनि धेरै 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 धन्यवाद दिन चाहन्छु। र नजोडिकन हेरेर साथ दिने सबैलाई धेरै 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 धन्यवाद दिन्छु। र आजको श्रृङ्खला कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया सधैँ अपेक्षा गर्छु। आज कार्यक्रमबाट तपाईँको सुख अनि दुःखको सहयात्री, लोक सङ्गीतको सहयात्री दिनेश गौतम छुटिन चाहन्छु। आगामी साता तपाईँको अनि मेरो भेट हुनेछ। तपाईँ भने मङ्गलबारको कार्यक्रमलाई नछुटाउनु होला भन्दै आजलाई भने सबै साथीहरूलाई आउँदै गरेको नयाँ वर्ष 2076 सालको हार्दिक मङ्गलमय शुभकामना दिँदै बिदा हुन चाहन्छु। क्षितिजबाट ओर्लिसक्यो, क्षितिजबाट ओर्लिसक्यो काल रात्रिको छाया, सजाएर राखाउँछु सपनीमा माया। हस्त नमस्ते। मेरो आवाजले कसैलाई नपिरोस्।